सनातनको शक्ति, सनातनको शक्तिका हकमा आब्रामिकहरू सबै एक ठाउँमा हुन्छन्।
ए।
आब्रामिकहरू एक ठाउँमा हुन्छन्। सनातन शक्तिलाई चाहिँ करमा पुर्याउनको लागि जुन कुरा चाहिँ हामीले चाहिँ बङ्गलादेशमा पनि देख्यौँ हैन, नाइजेरियामा अमेरिकाले अहिले आएर चाहिँ ठोकिरहेको छ। किन ठोकेको भनेर भन्दाखेरि त्यहाँ क्रिस्चियनहरूमाथि चाहिँ इस्लामहरूले चाहिँ अतिक्रमण गरे, तिनीहरूलाई चाहिँ हिंसात्मक चाहिँ स्थितिमा हिंसा गरे। त्यसकारण चाहिँ क्रिस्चियनको संरक्षणको लागि चाहिँ संसारभरका जहाँसुकै भएका क्रिस्चियन हुन्, त्यो क्रिस्चियनहरूको चाहिँ कस्टोडियन हामी हो, हामी संरक्षण हो भनेर डोनाल्ड ट्रम्पले भन्छ। अनि बङ्गलादेशमा अल्पसङ्ख्यक हिन्दूहरूमाथि चाहिँ त्यो खालको अत्याचार हुँदाखेरि ऊ बोल्दैन। किन भन्दाखेरि ऊ त क्रिस्चियनको ठेकदार भयो नि त। भनेपछि अब हिन्दू सनातनीहरूले चाहिँ को हो त उनीहरूको कस्टोडियन?
हजुर हजुर।
अब त खोज्नुपर्ने बेला आएन। हिजो त थियो त, आजभन्दा 20 वर्ष अगाडिसम्म चाहिँ विश्वको चाहिँ 1.25 खर्ब चाहिँ हिन्दूहरूको चाहिँ एउटा चाहिँ राष्ट्र त थियो त, 1.25 अर्ब हिन्दूहरूको नेपाल थियो नि। नेपाल कस्टोडियन थियो सारा विश्वभरका सनातनीहरूको। विश्वभरका सनातनीलाई कहीँ अप्ठ्यारो र चाहिँ मर्का पऱ्यो नेपाल बोल्थ्यो र नेपाल बोल्दै गर्दाखेरि संसार हल्लिन्थ्यो। आज कस्टोडियन खोइ। त्यसले गर्दाखेरि नयाँहरूलाई यो विचारधाराबाट पूर्ण रूपमा चाहिँ अलग गरेर तपाईँको जो त्यो आधुनिकता, जो मक्किसकेको विचारधारा छ, जो संसारभर एक हिसाबले भन्यो भने हिंसा र चाहिँ आतङ्कको स्थिति निर्माण भएको छ, युद्धको स्थिति निर्माण भएको छ, त्यही विचारबाट नेपाललाई अगाडि लिएर जाँदै गर्दाखेरि, जान खोजिँदै गर्दाखेरिमा सम्भवतः मलाई लाग्छ त्यसले परिणाम दिनुभन्दा पनि चाहिँ त्यसले थप नेपाललाई चाहिँ अप्ठ्यारो स्थितितिर लिएर जाने हो कि। किनभने आज संसारभरको मुद्दा विशेष गरेर चाहिँ ग्लोबल साउथ हैन, हिजो जो कोलोनाइजरहरू भएका र त्यसपछि हामी जस्तो चाहिँ एउटा साना राष्ट्र जहाँ चाहिँ हाम्रो आफ्नो चाहिँ स्वतन्त्रता र चाहिँ सम्प्रभुता भनेको सबैभन्दा महत्त्वपूर्ण हो। भनेपछि चाहिँ हामी अस्तित्वको लागि चाहिँ लडिरहेको स्थितिमा हो। राष्ट्रको अस्तित्वलाई कायम गर्न सक्छ कि सक्दैन प्रश्न यहाँनिर हो। त्यस कारण नयाँबाट चाहिँ त्यो राष्ट्रको अस्तित्वमाथि जोगिएला, यो एउटा प्रश्न छ नयाँलाई। पुराना राजनीतिक दलहरूले त जोगाउन सकेनन्, भनेपछि नयाँबाट त्यो अपेक्षा गर्ने कि नगर्ने नेपालीहरूले। त्यस कारण मैले यो क्रिटिकल्ली चाहिँ भन्या हो। मलाई के छ भन्दाखेरि नयाँले आएर तपाईँको यो देशलाई चाहिँ झिलिमिली बनाउनु, यो देशलाई चाहिँ बलियो बनाउनु होइन, त्यसमा त शुभकामना छँदैछ। तर जसरी चाहिँ जुन हुर्काइ जन्माएर हुर्काइ भएको छ, त्यो जन्माएर हुर्काइले नै चाहिँ के गर्छ भने भविष्यको चाहिँ दिशा तय गर्ने कुराहरू चाहिँ पक्कै पनि देखिन्छ। किनभने हामीले एमसिसी प्रोजेक्टको विरोध गरेका थिएनौँ, संसदबाट अनुमोदन नगरौँ है मात्रै भनेका थियौँ हामीले। विकास आयोजना आउनुपर्छ, अमेरिकाले धेरै चाहिँ सफ्टवेयरमा लगानी गर्यो, हार्डवेयरमा पनि लगानी गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुरा भनेकै हो। तर त्यो त कहाँ गयो भन्दाखेरि चाहिँ त तपाईँको सैन्य गठबन्धनतिर गइदियो।
हजुर हजुर।
भनेपछि त्यो सैन्य गठबन्धनको बोर्ड अफ डिरेक्टर्सको चाहिँ एउटा मेम्बर चाहिँ त्यो पार्टीको सदस्य छ, अर्थात् चाहिँ एउटा भाइटल नेता छ, लाइक कुलमान घिसिङ एमसिएको बोर्ड मेम्बर हो नि त हो त। त्यसले गर्दाखेरि यो कतातिर लिएर जान खोज्दैछन् भन्ने कुरोमा कन्फ्युजन छैन। अब 21औँ शताब्दीको नेक्स्ट सेन्चुरी भनेर भन्छ उनीहरू होइन, 21औँ शताब्दीको यो पुरै चाहिँ रणनीति भनेको एसिया पेसिफिक रिजनलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने। र एसिया पेसिफिक रिजनमा चाहिँ मूल रूपमा को छ त भन्दाखेरि चीन र भारत छन्। भनेपछि यी तिनवटाको प्रगतिलाई रोक्ने, त्यसमा नै चीनको प्रगतिलाई रोक्ने, त्यसका लागि एसिया पेसिफिक चाहिँ उसको चाहिँ ब्याटल ग्राउन्ड हो भने हैन, अब युद्ध भनौँ न युद्धको रणमैदान एसिया पेसिफिक रिजन हो भने अमेरिकालाई आज अप्ठ्यारो कहाँनिर छ भन्दा ताइवान मोरलेस 2-3 वर्षमा चाहिँ जान्छ, त्यो चीनले लिन्छ, ताइवानबाट त खेल्न पाइएन। जापान पनि ताइवान लिइदिइसकेपछि धेरै हदसम्म चाहिँ हच्किन्छ। भनेपछि चाहिँ अब एसियामा त्यो पनि चाहिँ चीन र भारतलाई घेर्नको लागि यो भूगोल हो नि त सबैभन्दा महत्त्वपूर्ण। त्यस कारण चाहिँ यो भूगोलको उसले राजनीतिदेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ आफ्नो नियन्त्रणमा लिन चाहन्छ र आफ्नो नियन्त्रणमा लिनको लागि चाहिँ उसले जस्तो नाइजेरियामा उसकै पपेट सरकार छ नि त, प्रो अमेरिकन भनेर भन्छ क्या नाइजेरियाको आजको सरकार चाहिँ हैन। नेपालमा पनि उसले त्यस्तै आफ्नो चाहिँ पपेट बनाउन चाहिँ खोज्छ उसले।
हैन, पपेट सरकार बनाउन खोज्छ। सफल हुन्छ हुँदैन अझै त्यो स्योर छैन, तर उसको चाहना के हो भन्दाखेरि यहाँको राजनीति, यहाँको अर्थतन्त्र, यहाँको सामाजिक व्यवस्था, यहाँको सांस्कृतिक व्यवस्था, यो सम्पूर्णलाई न्यायिक व्यवस्था, कर्मचारी तन्त्र र इभन सुरक्षा समेत ऊ सम्पूर्ण रूपमा चाहिँ पकडमा लिन चाहन्छ त्यो राजनीतिक खेलाडी मार्फत। त्यसले गर्दाखेरि उसले त संसारभर यही गर्ने हो नि त। पाकिस्तानमा त्यही गरे होइन, पछिल्लो समयमा पपेट लिएर आयो, इमरान खानलाई फालेर होइन एउटा पपेट लिएर आयो त्यहाँ, बङ्गलादेशमा अर्को पपेट लिएर आएको छ होइन।
हजुर हजुर।
त्यस्तै गरेर संसारभर उसको जहाँ जहाँ चल्छ उसले चाहिँ आफ्नो पपेट नै लिएर आउने हो र नेपाललाई पनि त्यही बनाउनु खोजिएका हो। त्यसले गर्दाखेरि नेपाली जनताले यसलाई कसरी लिन्छ हेर्न त्यति मात्रै बाँकी छ।
अब
हामीकामा चाहिँ थिए त्यो आन्दोलनका पृष्ठभूमिका चाहिँ इन्डिकेटर्सहरू थिए। जब सन् 2019मा मलाई लाग्छ चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आए नि, नेपाल आएर उनी नेपालमा जुन वक्तव्य दिए त्यसको भोलिपल्टदेखि नेपालमा भदौ 23 र 24 को चाहिँ योजना सुरु गरिएको। ल,
ए
सी जिनपिङले नेपालबाट चीन विरुद्धमा कसैले गतिविधि गर्छ भने त्यसलाई चाहिँ बाँकी राखिँदैन भनेर इभन किमा भन्ने शब्द समेत चाहिँ प्रयोग भएको त्यति बेला खुब चर्चा थियो नि त हैन, बाँकी राखिँदैन भनेर उसले जुन कुरा बोले नि, त्यसपछि गएर त्यसलाई काउन्टर गर्नको लागि त्यसको भोलिपल्टदेखि विशेष गरेर अमेरिकी नेतृत्वको पश्चिमाहरूले चाहिँ नेपालमा कार्य गर्दै गइरहेको र त्यसको परिणाम भनेको 23 र 24 गते हो।
हजुर हजुर।
यस लामो तपाईँको तयारीका साथ चाहिँ त्यो 24 गतेको घटना भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ हाम्रा ती भाइ छोराछोरीहरूले 28 वर्ष मुनिकाले गएर सिंहदरबार जलाउँछन्, तपाईँले विश्वास गर्नुहुन्छ? संसद जलाउँछन्
त्यो त प्रत्यक्ष देख्यो, सिंहदरबार जलाउने को थिए, आगो लगाउने को थियो, भत्काउने को थिए।
को थियो? त्यसले गर्दाखेरि होइन नि त। त्यसले गर्दाखेरि त्यो 19 देखिको तयारी तपाईँको 24 गते चाहिँ देखियो र त्यसले दुईटा काम गर्यो। एउटा नेपालको चाहिँ जुन एउटा भौतिक शरीर हो नि, भौतिक धरोहर हो नि, त्यसलाई ध्वस्त बनायो भने अर्को चाहिँ 2052 साल फागुन 1 गतेदेखिको जुन माओवादी चाहिँ 10 वर्ष हिंसा नेपालमा चल्यो, त्यसले नेपालको प्राणलाई चाहिँ एक हिसाबले भन्यो भने चाहिँ एकदमै कमजोर बनाइदिएको हो। त्यो भनेको नेपालको प्राण भनेको आफ्नो मौलिकता, धर्म, संस्कृति, रहनसहन, परम्परा होइन, त्यसलाई चाहिँ कमजोर बनाएर चाहिँ फालेर चाहिँ अनि निरपेक्षता लिएर आएर चाहिँ लाद्ने काम माओवादीको त्यो 10 वर्ष हिंसाले गर्यो। भनेपछि चाहिँ भौतिक शरीर बाँकी थियो, भौतिक शरीरमाथि 24 गते चाहिँ तपाईँको चाहिँ एट्याक गरियो। आज हामीसँग के छ? 24 घन्टा एउटा आन्दोलन धान्न सक्ने चाहिँ राज्यको क्षमता छैन। सेना निस्केन, सेनाले आएर चाहिँ सम्हालेन भने चाहिँ देश नसम्हालिने चाहिँ परिस्थितिमा पुगेको छ। यो 2019 देखि जुन दिन सी जिनपिङ नेपाल आएर हाम्रै राष्ट्रपति कार्यालयमा विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो होइन, त्यो आएर बोलिसकेपछिको चाहिँ यो 24 गतेको घटना हो। हामीले यसरी चाहिँ त्यसलाई श्रृङ्खलाबद्ध रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो घटना के थियो त भन्दाखेरि चाहिँ चीनमा नेपालको कुनै पनि चाहिँ पहुँच र प्रभाव हुन नपाओस् भनेर चाहिँ त्यो 24 गतेको घटना हो र चीन लक्षित नै थियो भन्ने कुरा त कतिपय आइसकेका छन् होइन। अनि त्यति मात्रै होइन, त्यो भारत लक्षित पनि हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि दुई भीमकाय छिमेकीको बिचमा रहेको चाहिँ यो जुन स्ट्राटेजिक लोकेसन हो, यो एसियाको ककपिट हो। हेर्नुहोस्, एसियालाई यहीँबाट हेर्न सकिन्छ। त्यसकारण चाहिँ अमेरिकनहरूले चाहिँ विक्रम सम्वत 2006 सालदेखि नै चाहिँ नेपालमा चाहिँ आफ्नो दौत्य सम्बन्ध कायम गरिसकेपछि चाहिँ यहाँ किन प्राथमिकतामा राखिरहेको छ आजकोहरू तयारी। त्यसले गर्दाखेरि त उनीहरू त सयौँ वर्षपछिसम्म हेरेर चाहिँ तयारी गरिरहेको हुन्छ नि त।
यसको श्रृङ्खला तयारी लगानी निकै लामो समयदेखि।
निकै लामो छ लगानी त। पछिल्लो समयमा त तपाईँ साँच्चै भन्नुहुन्छ नि 62 63 पछि त म्यासिभ स्केलको लगानी छ। यही संविधानलाई अगाडि लिएर जाने भनेपछि चाहिँ नेपालको चाहिँ जुन परम्परागत शक्ति हो, त्यो परम्परागत शक्तिलाई चाहिँ जसरी पनि रोक्ने, परम्परागत शक्तिलाई चाहिँ नेपालको राजनीतिमा फेरि पनि कुनै पनि स्पेस नदिने, त्यसका लागि पुराना राजनीतिक दलहरू पनि तयार भए र पुराना राजनीतिक दलहरूले कति बेला पनि चाहिँ खुट्टा कमाउन सक्छन् कि भनेर चाहिँ परम्परागत शक्तिलाई पूर्ण रूपमा निषेध गर्नको लागि चाहिँ यिनीहरू खडा गरिएका हुन्। दोस्रो सन्दर्भ त्यो हेर्नुहोस्, परिस्थिति कस्तो छ भने जसै चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ इन्डिया भिजिट हुन्छ, इन्डिया भिजिट हुँदै गर्दाखेरिमा चाहिँ यतापट्टि चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री र तीनवटा पुराना दलका नेतालाई बोलाएर चाहिँ परामर्श गर्छन् कि अब राजालाई कसरी रोक्ने, राष्ट्रपतिको क्रियाशीलता के, राजालाई कसरी रोक्ने।
हजुर हजुर। ए।
त्यसमा चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ फेरि माओवादी, हिजोको माओवादी र आजको चाहिँ नेपाली कम्युनिस्ट पार्टी, त्यसलाई एक ठाउँमा लिएर आएर प्रधानमन्त्रीलाई समेत राखेर एउटा परामर्श गर्छन्, राजालाई जसरी पनि रोक्नुपर्छ। किनभने पछिल्लो समयमा इन्डियाबाट केही सङ्केतहरू प्राप्त भएका थिए कि 62-63मा जुन इन्डियाले ट्विन पोलिसीबाट चाहिँ दुई खम्बे नीतिबाट चाहिँ जब एक खम्बे नीतिमा गयो र त्यसपछि इन्डिया त प्रब्लमका प्रब्लममा छ, आजसम्म पनि इन्डिया समस्याग्रस्त नै छ के नेपालका कारणले गर्दाखेरि।
हजुर हजुर।
जुन दिन ऊ दुई खम्बे नीतिलाई छोडेर एक खम्बे नीतिमा गयो, भारतको साँच्चै भनियो भने चाहिँ अहिलेको चाहिँ जुन तनाव छ दक्षिण एसियाको एउटा कारण यो पनि हो। त्यसले गर्दाखेरि भारत कोर्स करेक्सन गर्नको लागि चाहिँ करिब करिब उसले गरेको गल्ती, किनभने फेरि भारतले राजा ल्याइदिने भन्ने कुराहरू चाहिँ यो भ्रम नपरोस् कसैलाई पनि।
ए अँ।
भारतले राजा ल्याइदिएर राजाले आउने पनि होइनन्, राजा फालिएको षड्यन्त्रपूर्वक हो, नेपाली जनतालाई अलग राखेर फालिएको हो। त्यसकारण चाहिँ राजा आउँछन् नेपाली जनताकै कारणले आउँछन्, किनभने उनको लोकप्रियता यति बढेर गयो कि पछिल्लो समय दलप्रतिको चाहिँ एक हिसाबले भन्यो भने घृणा हैन, र त्यसपछि गएर नयाँ दलप्रति चाहिँ एक हिसाबले भन्ने हो भने आशंका र विश्वासको पूर्णता चाहिँ छैन, आशंका पनि छ र केही हदसम्म युवाहरूले विश्वास गरेको स्थिति पनि छ। भनेपछि यस्तो परिस्थितिमा एउटा स्थायी चाहिँ जुन स्तम्भ हो राष्ट्रको, त्यो स्थायी स्तम्भप्रति चाहिँ आम नेपाली नागरिकहरूमा एउटा सकारात्मक धारणा बन्दै गइरहेको थियो। त्यसलाई छेकबार गर्नलाई राष्ट्रपति एक हिसाबले मैदानमा आए र त्यसपछि गएर चाहिँ यो जुन नयाँ भनेर लिएर आइएको छ परम्परालाई पूर्ण रूपमा निषेध गर्नको लागि लिएर आइएको चाहिँ सन्दर्भ हो। अब बाँकी रह्यो एक चरण त यिनीहरू सफल भए, पुराना राजनीतिक दल पनि सफल भए। जुन खालको चर्चा परिचर्चा र चर्चा र भारतले कोर्स करेक्सन गर्ने उसले गरेको गल्ती चाहिँ सुधार्ने जुन परिस्थिति समेत चाहिँ निर्माण भइसकेको स्थितिमा यो जुन रोक्ने प्रयत्नको लागि चाहिँ यिनीहरूको एउटा मिलन हो भनेर चाहिँ पहिला हामीले यो दुईवटा सन्दर्भलाई हेर्नुपर्छ। त्यसपछि तेस्रो पनि यसमा चाहिँ एउटा कारण के छ त भन्दाखेरि पुराना राजनीतिक दल, नयाँ राजनीतिक दल, यी सबै भनेका एउटै शक्ति केन्द्रका उपज हुन्।
हजुर हजुर।
एउटै शक्ति केन्द्रका उपज भएको कारणले गर्दाखेरि चाहिँ आवश्यकता र औचित्य अनुसार उसले पुरानालाई पनि प्रयोग गर्छ, नयाँलाई पनि प्रयोग गर्छ। र नेपाल अब नयाँ कोर्सतिर चाहिँ जान खोज्या हो, अर्थात् प्रयोगको कोर्सतिर के पुराना राजनीतिक दलबाट अब पार लाग्न सक्दैन भन्ने भइसकेपछि फेरि नयाँ लिएर आएको र नयाँबाट पार लाग्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन, किनभने उनीहरूको परीक्षण नै भएको छैन। पुरानोको त 30-35 वर्ष परीक्षण भयो, उनीहरूबाट पार लाग्दैन त सबैलाई थाहा भएको कुरा हो।
हजुर।
तर अब नयाँले चाहिँ जसरी आइरहेको छन्, न नीति छ, न विचार छ, न चाहिँ मूल्य छ, न त चाहिँ नेपालको चाहिँ राष्ट्रको बारेमा कुनै किसिमको खाका छ। मात्रै एउटा कुरा के छ त भन्दाखेरि चाहिँ को पार्टीको अध्यक्ष हुने, को चाहिँ प्रधानमन्त्री हुने, को चाहिँ उप प्रधानमन्त्री हुने, को मन्त्री हुने भनेर चाहिँ त्यो एउटा पदीय भागभन्डाको आधारमा जुन खालको चाहिँ गठबन्धन निर्माण गर्ने चाहिँ कार्य भयो अथवा एकताको प्रक्रियाहरू अगाडि बढेको छ, सम्भवतः लाग्छ त्यसले कस्तो परिणाम दिन्छ त्यो भोलिका दिनमा हामीले हेर्ने नै छौँ। तर एउटा कुरा के निश्चित हो भन्दा तपाईँको विचारले नै हो बाँध्ने भनेको चाहिँ, विचार जुनसुकै होस् विचारले नै बाँध्ने हो। त्यसमा विचारविहीनताबाट एउटा पपुलिजममा चाहिँ जाँदै गर्दाखेरिमा, लोकप्रियतामा जाँदै गर्दाखेरिमा चाहिँ राष्ट्र दुर्घटना नपरोस्, त्यति मात्रै हाम्रो चिन्ता हो। त्यसकारण चाहिँ यो चाहिँ के हो भन्दाखेरि शक्ति केन्द्रले चाहिँ संसारभर यसरी प्रयोग गर्छ, या हामी कहाँ मात्रै होइन। उसले आफ्नो पकड र पहुँच चल्ने ठाउँमा चाहिँ उसले नयाँ प्रयोग पनि गर्छ, पुरानालाई पनि एउटा स्पेस दिइरहेको हुन्छ र उसको सबैभन्दा ठुलो शत्रु भनेको चाहिँ परम्परागत शक्ति हुन्छ। र त्यसमाथि पनि कसले कसलाई भोट हाल्छन् त्यो त उनीहरूको बिग डेटा एनालिसिस गरेको छ नि त। प्रदीपजी, नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ भन्ने कुरा त तपाईँले चलाएको फेसबुक, तपाईँले चलाएको ट्विटर, तपाईँले चलाएको इन्स्टाग्राम, तपाईँले चलाएको चाहिँ अर्को यो सोसियल मिडियाका अरू छन् नि, यसबाट चाहिँ नेपालीहरूको मनोविज्ञान कतातिर गइरहेको छ भन्ने कुरा बिग डेटा एनालिसिस उहाँ अमेरिकामा हुन्छ।
त्यो एक्सेस हामीसँग हुँदैन, त्यो सुविधा हामीलाई छैन, किनभने सबै डेटा चाहिँ त उनीहरूको सेन्ट्रल सर्भरमा हुन्छ नि त।